नेपालले नेपालका नोटमा नेपालको नक्सा किन राखो भन्छ अर्को देश। यहाँ राष्ट्रपतिको विज्ञ सल्लाहकार भनेको एउटा जागिरे यस्तो गर्न पाइन्छ, यो नक्सा राख्न पाइन्छ भनेर बोलीमा लोली मिलाएर दावेदारी गर्छ। किन यस्तो? अन्तर्वार्ता दिन्छ पब्लिकली। कत्रो हिम्मत नेपाललाई हेप्ने कुरामा। नेपाली जनताले कर तिरेको पैसाले राष्ट्रपतिको विज्ञ सल्लाहकार भएर बसेर राष्ट्रहितका विपरीत नेपालको राष्ट्रिय झन्डा नेपालको नोटमा राखेर नेपाल सरकारले छाप्छु किनभने भन्न पाइन्छ भन्छ राष्ट्रपतिको सल्लाहकार। योभन्दा कति निन्दनीय कुरो छ यो। कस्ता दलालहरू कुन कुन ठाउँमा पुगेका छन् भन्ने कुरा कसरी देखिएको छ? कहाँ गयो देशभक्त? कमसेकम हाम्रो देशको नक्सा हाम्रो नोटमा राखेर हामी छाप्छौँ। अर्का देशको नक्सा त फोटो त छापिदिएको छैन हामीले, अर्का देशको नक्सा अर्काको नोटमा त हाल भनेको छैन हामीले। हाम्रो देशको हाम्रो करेन्सी, हाम्रो नोट, हाम्रो नक्सा हामी छाप्छौँ। खर्च पनि हाम्रै। टाउको किन दुख्यो अरूलाई? र अरूलाई टाउको दुख्नु त एउटा थियो, नेपाली हुँ भनेर नेपालको जागिर खाइराखेको छु भनेर अझ देशको सर्वोच्च संस्था राष्ट्रपति जस्तो ठाउँमा गुण लगाएर अनि यस्ता तत्त्वहरूले गुण लगाउने ठाउँ बनाउने हो राष्ट्रपतिले। त्यहाँ राष्ट्रपति कार्यालयलाई यस्तै तत्त्वहरूको गुण बनाउने हो। त्यहाँबाट धुरीमा निक्लेर त्यहाँ त्यहाँ गर्छ राष्ट्रपति निवासबाट, कार्यालयबाट। हामीले हाम्रो देशभक्तिलाई उहिले विलियम वर्ड्सवर्थले त होइन होला, यो एउटा प्याट्रियोटिजम भन्ने कविता लेखाएको छ नि, वाल्टर स्कटले। वाल्टर स्कटले लेखेको कविता जस्तै प्याट्रियोटिजम त हुनु पर्यो नि कमसेकम। होइन भने त्यस्ता तत्त्वहरू जिउँदो छँदा एकपल्ट मर्छन्, राष्ट्रियता सिद्धिएर मर्छन्, अनि मर्दाखेरि साँच्चैको मर्छन्। वाल्टर स्कटले भनेको छ। हामीले नेपालीहरू दुईपल्ट मर्ने होइन, नेपाली एकपल्ट मर्दछ। राष्ट्रियता सिद्धिएर देशद्रोही भएर अर्काको ताबेदारी गरेर एकपल्ट मर्ने अनि पछि प्राण गएका बेला अर्कोपल्ट मर्ने नेपाली गर्दैन। बुद्धिजीवीहरूको यी सबै पक्षहरूमा एकदम तीखो नजर, पहरेदारी र त्यसलाई राम्रा कुरालाई गोडमेल गर्ने र नराम्रा बनमारा झारहरू, त्यस्ता वैचारिक झारहरूलाई उखेल्ने फ्याँक्ने त्यो काम गर्नुपर्छ। बनमारा झारको अरू काम हुँदैन, त्यसलाई माटोमा राखिदियो भने त्यो चाहिँ मल हुन्छ। तपाईँको नाम के? धनबहादुर। बाउको नाम के? रामबहादुर। घर कहाँ? गैरा घर। कति पढाएको छ? यति। विषय के? म्यानेजमेन्ट। जानुहोस्। फेल कहाँ भयो त? त्यहाँ लेखिन्जेल युनिभर्सिटी पनि पास गर्यो, सबै पास गर, लेखिन्जेल पनि पास गर, इन्टरभ्यू कहाँनिर फेल भने बाउको नाम पनि मिलेको छ, आफ्नो नाम पनि मिलेको छ, थरवतन घर सबै मिलेको छ, फेल कसरी भयो? तर फेल त्यहीँ हुन्छ। उसले केही न केही बडाङ्गा हानिदिन्छ कि आखिर यसै बदमास उसै बदमास भएर साह्रै बदमास, यो केटो एकदम बदमास छ, फ्याट्टा हान्छ, लजा त बदमास यसै उसै भनेर। अब त्यसमाथि थप्पड लाउनुहोस्, परतिर गएपछि अरू ठुल्ठुला बडाङ बुडुङ गर्न थाल्छ। अर्को थप्पड लाउनु भने बाहिर निस्केर जता पायो त्यता ढुङ्गा हान्न थाल्छ। त्यसकारण तपाईँले उसको समस्या समाधान गर्न पर्यो। यही सुख हाम्रा ऋषिमुनिहरूले भने सर्वे भवन्तु सुखिनः। सुकरातले भने सुख, बुद्धले भने दुःख छन्, दुःखका कारण छन्, हटाउन सकिन्छ, सुख प्राप्त गर्न सकिन्छ, सुख। जैनले भने सुख, देवकोटाले भने थाहा पाए सुख कसले खोज्दा रहेछन् भन्दा खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, खोज्छन् सबै सुख। सबैले खोज्ने चाहिँ के हो भन्दा अल्टिमेटली मानवका सम्पूर्ण चेष्टाहरू प्रयासहरू सुख प्राप्तिका लागि खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ। अर्थात् सुख सम्पूर्ण चेष्टाहरू, सम्पूर्ण प्रयासहरू, सम्पूर्ण सामर्थ्यको जो प्रयोग गरिन्छ त्यो सुख प्राप्तिका लागि गरिन्छ। अन्ततोगत्वा त्यही हो, सुख प्राप्त। त्यसकारण हामीले हाम्रो समाजलाई सुखी समाज, हाम्रो जनतालाई सुखी जनता बनाउन खोजेका छौँ। यसका निम्ति हामीले मूल मन्त्र, सहायक मन्त्रहरू, त्यसका व्याख्याहरू सबै तयार गरेका छौँ। अहिले म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले उहिले उहिले निष्कर्ष निचोड, एउटा ज्ञानको निचोडलाई मन्त्र भनिन्थ्यो। त्यसभित्र थुप्रै कुराहरू सानोमा हटाइएको छ सूत्रको रूपमा भने त्यसलाई मन्त्र भनिन्थ्यो। मन्त्रहरूको पनि मन्त्र महामन्त्र, गायत्री मन्त्र कौशिकी ऋषि अथवा विश्वामित्रले कोशी किनार चतरामा बसेर मेहनत साथ लेखेका थिए। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। संसारलाई उज्यालो पारे जस्तै हे सूर्य भगवान, हामी सबैलाई चेतना देऊ र उज्यालोतर्फ अगाडि लग, तमसोमा ज्योतिर्गमय त्यही भनेका थिए। यसरी अहिले हामी भाषा फरक छ, त्यतिबेर संस्कृत चल्थ्यो, बुद्धका पालामा पाली चल्थ्यो, बुद्धले पालीमा बोल्नुहुन्थ्यो, हाम्रा कतिपय ऋषिमुनिहरूले संस्कृतमा बोल्थे, कतिपय विद्वानहरूले ग्रिकमा बोले होला, कतिपय विद्वानहरूले अरूले अरू भाषामा अङ्ग्रेजीमा बोले होला, कतिले रसियनमा बोले होला, कतिले चाइनिजमा बोले होला। हामी नेपालीमा भन्छौँ। र हामीले अहिले समाज परिवर्तनका लागि सही चिन्तन, सही बाटो, सही दृष्टिकोण अपनाएका छौँ, सही नीतिहरू अपनाएका छौँ। यी चिजहरूलाई कति व्यवस्थित ढङ्गले हामी सम्प्रेषण गर्न सक्दछौँ, कलात्मक र प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न सक्दछौँ। हाम्रो बुद्धिको प्रयोग कलामा, साहित्यमा, काव्यमा कसरी बढी प्रभावकारी ढङ्गले लान सकिन्छ। कतिपय मान्छेहरूले बुझ्दैनन्, दृष्टान्त, उपमा आदि कुराहरू बुझ्दैनन्, बिम्बहरूको प्रयोग बुझ्दैनन्। बिम्बको प्रयोग गर्यो भने उखान टुक्का साह्रै सुनायो आज भन्छ, त्यो बिम्ब बुझ्दैन, दृष्टान्तहरू बुझ्दैन। तर हाम्रो वाङ्मयको इतिहास र पृष्ठभूमि उद्गमदेखि अहिलेसम्म नै दृष्टान्त दिएर छर्लङ्ग बुझाउने यो परिपाटी चलेको छ। संस्कृतमा जस्तै उदय सविता रक्त रक्त शास्त्र भए तथा सम्पत्तौ च विपत्तौ च महताम एकरूपता उदय सविता रक्त रक्त शास्त्र भए तथा। आपद परोस् कि सजिलो अवस्था आओस् कि सुखको अवस्था आओस् कि दुःखको अवस्था आओस् कि ज्ञानी मान्छेहरू, विद्वानहरू एक रूप रहन्छ। जस्तो कि उदाउँदो खुसियालीमा पनि सूर्य रातै भएर उदाउँछ, अस्ताउने दुःखका बेला पनि सूर्य रातै भएर अस्ताउँछ। कति राम्रो दृष्टान्त छ संस्कृतमा, सम्झिन पनि सजिलो छ। त्यस्तै गरेर लेखनाथले उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र? विद्वान मान्छे, गुणी व्यक्ति नरम मिजाजको हुन्छ भने त सकिन्थ्यो होला नि, त्यो बिर्सिन्थ्यो। तर किन बिर्सिएन भने उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? कति सटिक दृष्टिकोण के अरे दृष्टान्त छ त्यहाँ। त्यस दृष्टान्तले, त्यस कारण हामीले कुनै चिज सम्प्रेषण गर्दा बोधगम्यता, आकर्षकता, कलात्मकता, त्यसमा कति तपाईँले त्यसको म्याग्नेटिक क्यापेसिटी कति राख्नुहुन्छ, कति गुण हुन्छ त्यसमा, चुम्बकीयता कति छ, त्यसको ग्राभिटेसन क्यापेसिटी कस्तो छ, त्यसमा ग्राभिटी कस्तो छ। त त्यसो भएर यसरी तपाईँहरूले समाजलाई अगाडि बढाउने कुरामा बुद्धिजीवीहरूले असाधारण योगदान गर्न सक्नुहुन्छ, महत्त्वपूर्ण योगदान गर्न सक्नुहुन्छ, प्रभावकारी ढङ्गले योगदान गर्न सक्नुहुन्छ। र धेरै ठाउँमा धेरै कुरा भनेको भन्दा कहिले कहिले सानो कुराले ठ्याक्कै छुन्छ, गीतले छुन्छ, सङ्गीतले छुन्छ, कलाले छुन्छ, चित्रकलाले छुन्छ। एउटा कार्टुन बनाएको हुन्छ, मान्छे कार्टुनले खुसी पनि हुन्छ, मर्माहत पनि हुन्छ। त्यो एउटा कार्टुन हो, सानो कार्टुन बनाएको हुन्छ, त्यसले उदम काम गरेको हुन्छ, उदम चेतनाको सन्देश दिएको हुन्छ भन्ने कुरा हुनसक्छ। त्यसैले यी सबै कुराहरू माध्यमहरू हुन् हाम्रा। यी माध्यमको बुद्धिजीवीहरूले प्रयोग गर्न सक्छ। बुद्धिजीवीहरूसँग समय पनि हुन्छ, बुद्धिजीवी त्यसै कारण हो, अथवा बौद्धिक व्यक्तित्व त्यसै कारण हो। यहाँ जीवी भन्ने चलन छ, तर बौद्धिक व्यक्तित्व त्यसै कारण हो। उसले कुनै पनि कुरालाई त्यो श्रृङ्गार रसमा लैजाओस् कि श्रृङ्गार रसमा भुतुकै हुने गरी लान्छ, विभत्सतिर लानु पऱ्यो भने नि विभत्सै बनाएर छोडिदिन्छ। त्यो अरूले त बुझ्ने कुरा भएन, अरूले त सक्ने कुरा भएन, अरूले जान्ने कुरा भएन। त्यसै कारण हाम्रा पुर्खाहरूले यो लय छन्द आदि भन्ने कुरा पनि यसै धरतीमा उब्जिएको हो, धरतीको यसै खण्डमा। अन्यत्र लय छन्द हाम्रो जस्तो थिएन। हाम्रोमा लय छन्द आदि, लय छन्दले हाम्रो के गरिदियो भने गाउँ गाउँमा घाँस काट्ने, वनपाखामा गाई भैँसी चराउने ठाउँमा आँसु कविहरू गीत बनाउँदै गाउँदै गर्छ। सानो कुरा होइन, दुनियाँमा कसैले सक्दैन नेपाली बाहेक। दोहोरी गाउन पनि कसैले सक्दैन, नेपाल आएर सिक्यो भने नि, नत्र भने धरतीभरि कसैले दोहोरी गाउन सक्दैन। 4 लाइन गीत बनाउनु पऱ्यो भने 4 घन्टा गोत्लिनुपर्छ। नेपालीहरू उताबाट के आयो त्यही अनुसार यताबाट झन् मुर्याएर दिन्छ, यताको जस्तो गयो उताबाट अर्को झटारो त्यसै गरी हान्छ, खुत्रुकै हुने गरी। यस्ता तत्कालका रचना, तत्कालका वाद, तत्कालका प्रतिवाद, यो क्षमता कलामा, साहित्यमा, सङ्गीतमा, त्यसमा लय, छन्द, यी सब कुराहरूको तालमेल हुन्छ र त्यसले छुन्छ बढी। तसर्थ बुद्धिजीवीहरूको अर्थ त्यहाँनिर हुन्छ। लुसुनले एउटा लेखे, नोराले घर छोडेपछि के भयो? धेरै कुराहरूका निम्ति मथिङ्गल ख्याउनु पर्ने त्यहाँनिर लुसुनले बनाए। पश्चिममा एउटा विद्वानले लेखिदियो, नोराले घर छोडिन्, विद्रोही भइन्, असमानता सहिनन्, असमानता नसहेर उनले विद्रोह गरेर घर छोडिन्, टुङ्ग्याइदियो उनले, भड्काइदियो, बाँडिदियो, एउटा युवतीलाई घर छोडाइदियो, टुङ्ग्याइदियो। अनि लुसुनले त्यसपछि अर्को निबन्ध लेखे, त्यसपछि नोराले घर छोडेपछि के भयो? उनी मावला गइन्, मावला गए उही घर जस्तै भयो, पितृप्रधानता त त्यहाँ पनि छ।
कहाँ गइन् त? आफन्त कहाँ गइन्? साथीको घरमा गइन्, त्यहाँ पनि त्यस्तै हो। कहाँ गइन् त त्यसपछि? उनको सुरक्षित, सम्मानयुक्त, विद्रोह गर्न नपर्ने आश्रय कहाँ पाइन् त? उनले नोराले घर छोडेपछि के हो? त्यसकारण विद्रोह दिशाहीन विद्रोह होइन, विद्रोह अन्तिम होइन, विद्रोह प्राप्तिका निम्ति हुनुपर्छ र दिशायुक्त विद्रोह हुनुपर्दछ, गन्तव्ययुक्त विद्रोह हुनुपर्छ। नोराले घर छोड्न भन्दा अगाडि नोरा कहाँ जान्छ, त्यसको निष्कर्ष के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसकारण हाम्रो विद्रोह, हाम्रो परिवर्तनको प्रयास गन्तव्यहीन यत्तिकैको उत्पात होइन। हामीले गर्न खोजेको के होस् होइन, हामीले गर्न खोजेको समृद्ध नेपाल, सुखी नेपाली बनाउन खोजेको हो। हाम्रो आन्दोलनको उद्देश्य त्यो, त्यसलाई कलात्मक ढङ्गले प्रस्तुत गर्नुपर्छ। यसमा बुद्धिजीवी परिषदले काम गरिआएको छ, तर पहिले यस्तो ट्रान्जिसनल फेज परेर हो कि के हो, सायद ट्रान्जिसनल फेज भएरै हो कि कलमै चलाएका बेला बुद्धिजीवी तिखा तिखा प्रभावकारी कलम चलाउँथे, कलम पनि प्रभावकारी ढङ्गले अलिक चलाउन छोडेको, यो पुरानो ढाँचा हो भनेर कम्प्युटरमा पनि पुग्न नसकेको, फेरि यो सिक्न झन्झट। यसो भएर कलम छुटेको कम्प्युटर। एकपल्ट एकजना भिसी साहबसँग, टिउकै भिसी, कमल कृष्णजी होइन, अर्को भिसी हुनुहुन्थ्यो, उहाँसँग मेरो कुरा हुँदै थियो। मैले भने तपाईँहरूको हातमा नपरेसम्म त मान्छे हत्तपत्त बेरोजगार हुँदैन, जब तपाईँहरूको हातमा पर्छ अनि बेरोजगार हुन्छ, यस्तो किन भएको भनेर सोधेँ। उहाँले त्यस्तो भएको छैन भन्नुभयो। हलो जोत्ने किसानको छोरो स्कुल नगएसम्म, मास्टरका हातमा नपरेसम्म हलो जोतेरै बसेको हुन्छ, बेरोजगार भएकै हुँदैन। भारी बोक्नेको छोरोले भारी बोकिराखेको हुन्छ, बेरोजगार भएको हुँदैन। भैँसी पाल्नेको छोरो भैँसी नै पालेर बसेको हुन्छ, बेरोजगार भएको हुँदैन। स्कुल गयो, कलेज गयो, ब्याचलर गर्यो, मास्टर्स गर्यो, एमफिल गर्यो, पिएचडी गर्यो, काम पाउँदैन। अब के गर्ने? हलो जोत्ने कुरा आएन, बाउले जोत्या थिए भनेर। हलै जोत्नलाई पिएचडी किन गरे त मैले भन्छ उसले। अर्को काम उसले पाउँदैन, लेटरल इन्ट्रीमा हाल्छ, त्यहाँ पनि फेल, पास गरिहाल्यो भनेदेखि के अरे त्यो इन्टरभ्यूमा फेल। त्यसो भएर यी अनेक खालका चक्कर नि अर्काले फेल गराउन पाउने, युनिभर्सिटीले पास गराएर पठायो, लेख्दा जाँचमा पनि पास भयो, इन्टरभ्यूमा एउटा तपाईँको नाम के? धनबहादुर। बाउको नाम के? रामबहादुर। घर कहाँ? गैरा घर। कति पढाएको छ? यति। विषय के? म्यानेजमेन्ट। जानुहोस्। फेल कहाँ भयो त त्यहाँ? लेखिन्जेल युनिभर्सिटीले पास गर्यो, सबै पास गर, लेखिन्जेल पनि पास गर, इन्टरभ्यू कहाँनिर फेल हुने? बाउको नाम पनि मिलेको छ, आफ्नो नाम पनि मिलेको छ, थरवतन घर सबै मिलेको छ, फेल कसरी भयो? तर फेल त्यहीँ हुन्छ, किनभने पाँचजना, एकजना चाहिएको ठाउँमा पाँचजना पास गरेको छ, चारवटालाई त फेल गर्नै पर्यो नि। जाँचकीलाई पनि अप्ठ्यारो छ, चारजना त उसले पास गर्न सक्दैन, अब अप्ठ्यारो। एउटा सिटका लागि तिनवटा सिफारिस, दुईवटा त फेल गर्नै पर्यो। खैर, हामी फेल हुने भन्ने कुरा हुने नै कुरा होइन। मैले विद्यार्थीहरूलाई फेल गर्नै हुन्न भनेर धेरै अगाडिदेखि एक ढङ्गले क्याम्पेन नै चलाएँ, लेखहरू पनि लेखेँ। हाम्रा छोराछोरीहरू साना कलिला बालबालिकाहरू त फेल भनेर सर्टिफिकेट लिन गयो, फलानु भनेर बोलाउँछन्, गएपछि फेल। उसलाई कस्तो लाग्छ भने लात्ताले हानेर उहाँ पर पुर्याए जस्तो लाग्छ, उहाँ पर पुगेर पछाडिए जस्तो लाग्छ उसलाई। फेल।
असफल भइस् त भनिदिएपछि ऊ असफल हुने मान्छे होइन, केही अरू ठाउँमा कमजोरी होला, उनले आफ्नो रुचिको विषय पढ्न पाएन होला, अरू केही भयो होला, विधा मिलेन होला, अवसर उपलब्ध भएन होला, अरू समस्याहरूले उसलाई जेल्यो होला, उसले समय पढाइमा ध्यान दिन पाएन होला, अनेक कारण हुन सक्छन्। ती कतै केही खोजी नगर्ने, त्यसको समाधान नगर्ने, त असफल, अयोग्य, नालायक, फेल। बच्चालाई फेल भनिदिएपछि तपाईँले बच्चालाई चाहिँ बदमास छ यो केटो, यो केटो बदमास छ भनेपछि उसले केही न केही बडाङ्गा हानिदिन्छ कि आखिर यसै बदमास उसै बदमास भएर र साह्रै बदमास यो केटो एकदम बदमास छ भनेर फ्याट्ट हान्छ, लजा त बदमास यसै उसै भनेर। अब त्यसमाथि थप्पड लाउनुहोस्, परतिर गएपछि अरू ठुल्ठुला बडाङ बुडुङ गर्न थाल्छ, अर्को थप्पड लाउनु भने बाहिर निस्केर जता पायो त्यता ढुङ्गा हान्न थाल्छ। त्यसकारण तपाईँले उसको समस्या समाधान गर्न पर्यो। हाम्रो शिक्षामा पनि ती खालका समस्या छन्। अब यी समस्याहरूलाई समाधान गरेर हामीले हाम्रो शिक्षालाई जीवनसँग गाँसेर, उपयोगी, प्रभावकारी, समाजसँग गाँसेर, विकाससँग गाँसेर, परिवर्तनसँग गाँसेर, देशभक्तिसँग गाँसेर लानुपर्छ। कस्तो शिक्षा र शिक्षाको उत्पादन कस्तो हुन थाल्यो? नेपालले नेपालको नोट छाप्ने भयो, 100को नोट सिद्धियो अरे, अनि 100का नोट छाप्ने भएछ। नेपालले 100का नोट आफ्ना नोट छाप्ने भयो, आफ्नो देशको नक्सा त्यहाँ सधैँ राखिराखेको राख्ने भयो। यसपल्ट पनि अर्को देशलाई टाउको दुख्यो। नेपालले नेपालका नोटमा नेपालको नक्सा किन राखो भन्छ अर्को देश। यहाँ राष्ट्रपतिको विज्ञ सल्लाहकार भनेको एउटा जागिरे यस्तो गर्न पाइन्छ, यो नक्सा राख्न पाइन्छ भनेर बोलीमा लोली मिलाएर दावेदारी गर्छ। किन यस्तो अन्तर्वार्ता दिन्छ पब्लिकली? कत्रो हिम्मत नेपाललाई हेप्ने कुरामा। नेपाली जनताले कर तिरेको पैसाले राष्ट्रपतिको विज्ञ सल्लाहकार भएर बसेर राष्ट्रहितका विपरीत नेपालको राष्ट्रिय झन्डा नेपालको नोटमा राखेर नेपाल सरकारले छाप्छु किनभने भन्न पाइन्छ भन्छ राष्ट्रपतिको सल्लाहकार। योभन्दा कति निन्दनीय कुरो छ यो। कस्ता दलालहरू कुन कुन ठाउँमा पुगेका छन् भन्ने कुरा कसरी देखिएको छ? कहाँ गयो देशभक्ति? कमसेकम हाम्रो देशको नक्सा हाम्रो नोटमा राखेर हामी छाप्छौँ। अर्का देशको नक्सा त फोटो त छापिदिएको छैन हामीले, अर्का देशको नक्सा अर्काको नोटमा त हाल भनेको छैन हामीले। हाम्रो देशको हाम्रो करेन्सी, हाम्रो नोट, हाम्रो नक्सा हामी छाप्छौँ, खर्च पनि हाम्रै। टाउको किन दुख्यो अरूलाई? र अरूलाई टाउको दुख्नु त एउटा थियो, नेपाली हुँ भनेर नेपालको जागिर खाइराखेको छु भनेर अझ देशको सर्वोच्च संस्था राष्ट्रपति जस्तो ठाउँमा गुण लगाएर अनि यस्ता तत्त्वहरूले गुण लगाउने ठाउँ बनाउने हो राष्ट्रपतिले त्यहाँ।